नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। एक अनलाइनको दुईवटा हेडलाइनको कुरा गर्छु। पहिलो, राजदूत सिफारिस भएका अबु सुफियान नेपाली नागरिक नै नभएको भन्दै उजुरी। दोस्रो, डाक्टर शङ्कर शर्मा भारतका लागि राजदूत दोहोरिन मिल्छ, निर्देशिका भन्छ मिल्दैन। अब यो दुईवटै हेडलाइनले भन्छ पैसाले सुशासन दिन्छ, तर नेतालाई, जनतालाई होइन। गैर नेपालीलाई राजदूत पदमा नियुक्ति, पार्टीका पदाधिकारीलाई राजदूत पदमा नियुक्ति, एउटै व्यक्तिलाई बारम्बार राजदूत पदमा नियुक्ति। सायद यसको पैसा लेनदेन पनि अमेरिकामै हुँदो हो, त्यो पनि डलरमै। पुष्पकमल दाहाल नेतृत्वको सरकारले साउदी अरबियाका लागि राजदूत सिफारिस गरेका सुफियान भारतको उत्तर प्रदेशको रहेको खुलेको छ। कपिलवस्तुको साबिक पत्रिया गाविस 1 हालको शुद्धोधन नगरपालिका 1 मौजा बकुली भनी झुट्टा विवरण पेश गरी सुफियानले नेपाली नागरिकता लिएको आरोप छ। उजुरीकर्ताले तिनको वास्तविक ठेगाना भारतको उत्तर प्रदेश जिल्ला जनपद सिद्धार्थनगर बडपुर 3 मौजा भैसाई भएको उल्लेख छ। उनको भारतीय नागरिकता र आधार कार्ड तथा सन् 2024 को भारतीय लोकसभा मतदाता नामावलीको सूचीमा नाम रहेको प्रमाण समेत उजुरीमा पेश गरिएको छ। त्यति मात्रै होइन, मेनपावर व्यवसायी समेत रहेका अबु सुफियानलाई स्वार्थ बाँझिने जान्दा जान्दै साउदी अरबको राजदूत बनाउन खोजेको देखिन्छ, जबकि उनकै मेनपावरबाट गएका थुप्रै कामदारले साउदीमा दुःख पाएपछि रियाद स्थित नेपाली दूतावासले उनलाई पटक पटक बोलाएर कारवाहीको चेतावनी दिँदै आएको छ। अब उनै राजदूत रे विवादास्पद नागरिक अनि विवादास्पद मेनपावर एजेन्सीका मालिकलाई अब महामहिम भन्नुपर्ने भयो। पैसा हुनेले राजदूत पाउने, त्याग हुनेले त्याग्दै जाने अवस्था छ दलालहरूको राजमा। अब भन्नुहोस्, यो राजदूत पदमा विदेशीलाई नियुक्ति देशद्रोह नभएर के? मुटु दह्रो पारेर बसौँ। कुनै दिन फ्रान्सका लागि नेपाली राजदूतमा चार्ल्स शोभराज सिफारिस भयो भने अन्यथा नमाने हुन्छ। छिमेकी देशतिर सरकारी पदमा सेवारत कूटनीतिमा निपुण कर्मचारीलाई राजदूत बनाइन्छ। नेपालमा ठुला नेताको चरण वन्दना गर्दै पैसाको बिटो फाल्नेलाई राजदूत बनाइन्छ। एनजिओ कर्मीलाई राजदूत बनाइन्छ। मेनपावरवालालाई राजदूत बनाइन्छ। दलीय दलाललाई पैसा भए पुग्यो, बोको हरामका आतंककारीलाई पनि पद दिन्छन्। राजनीति र कूटनीति फरक फरक भाषा हुन्, त्यसमाथि गैर नेपाली राजदूत देशको शिर झुकाउन कुनै कसर नछोड्ने भए ठगबन्धनहरूले। सामान्यतया राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार राजदूत नियुक्तिका लागि सिफारिस गर्दा परराष्ट्र सेवाका सचिव वा सहसचिव हुनुपर्ने भन्ने छ। तर विडम्बना, पछिल्ला वर्षहरूमा सरकारले राजदूतमा नाम सिफारिस गर्दा निर्देशिका विपरीत मनमौजी शैली अपनाउने गरेको छ। धेरै पर जानै पर्दैन, गत साउन 14 गते मन्त्री परिषदको बैठकले सिफारिस गरेका केही व्यक्ति हेरे पुग्छ। यी हुन् चीनका लागि राजदूतमा सिफारिस कृष्णप्रसाद ओली, जो प्रधानमन्त्री केपी शर्मा ओलीका नजिकका आफन्त हुन्। उनलाई यसअघि आफू प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले राष्ट्रिय योजना आयोगको सदस्य र राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाएका थिए। त्यसैगरी यी हुन् कङ्ग्रेसको कोटामा जर्मनीका लागि नेपाली राजदूतमा सिफारिस भएका शैल रूपाखेती, जो कङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा निकट व्यक्ति हुन्। पेसाले शल्य चिकित्सक रूपाखेती यसअघि कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उनका चिकित्सक भएर काम गरेका थिए। अनि यिनी चाहिँ हुन् कङ्ग्रेसको कोटामा अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस भएकी कान्ता रिजाल। यिनी कङ्ग्रेस नेता गणेश रिजालकी छोरी हुन्। कान्ता कङ्ग्रेस सभापति देउवा निकट हुन्। उनी यसअघि इजरायलका लागि राजदूत थिइन्। एक महिना अघि मात्रै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले उनलाई फिर्ता बोलाएको थियो। यसपालि उनलाई अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस गरिएको छ। त्यसैगरी यिनी हुन् सुम्निमा तुलाधर, जो डेनमार्कका लागि राजदूतमा सिफारिस भएकी छन्। सुम्निमा मानवाधिकार तथा एनजिओ कर्मी हुन्। उनी सिबिन नेपालकी कार्यकारी संयोजक हुन्। यिनी वामपन्थी नेता स्वर्गीय पद्मरत्न तुलाधरकी छोरी र मानवाधिकार कर्मी गौरी प्रधानकी श्रीमती हुन्। अब यिनलाई त नचिन्ने कुरै भएन, तैपनि नाम भनिदिइहालौँ कि यिनी चाहिँ दक्षिण कोरियाका लागि राजदूतमा सिफारिस भएकी शिवमाया तुम्बाहाम्फे, जो एमाले स्थायी कमिटी सदस्य हुन्। उनी पूर्व उपसभामुख र पूर्व कानुन मन्त्री पनि हुन्। उनी पार्टीमा अध्यक्ष ओली निकट मानिन्छन्। यी केही प्रतिनिधि पात्र मात्र हुन्।
सरकारले राजदूतमा सिफारिस गरेका अधिकांश कूटनीतिक क्षेत्रभन्दा टाढा रहेका व्यक्ति छन्। राणा शासनमा देश जहानिया परिवारले चलाउँथे, अहिले पनि देशमा जहानिया परिवारको शासन चलिरहेको छ। राजदूत, कूटनीतिज्ञ, विज्ञ, सचिव, मुख्य सचिव भन्दा शक्तिशाली छोराछोरी छन्। महँगा ब्याग, छिनछिनमा कपडा परिवर्तन, ब्रान्डेड जुत्ता, झल्को उही छ। लड्ने, भिड्ने, कुटाइ खाने, अङ्गभङ्ग हुने, जेल जाने, राजद्रोहको मुद्दा खेप्ने चाहिँ कार्यकर्ता, स्वकीय सचिव, सल्लाहकार, विज्ञ, मेयर, राजदूत, मन्त्री पद खाने भाइ भतिजा र छोरी बुहारी। पार्टीभित्र समानता छैन, देशमा कसरी समानता आउँछ? राजदूतदेखि सेना तथा अस्पतालदेखि न्यायाधीश जस्तो संवेदनशील ठाउँमा आफ्ना अयोग्य, अनभिज्ञ, अध्यक्ष, असक्षम मान्छेलाई अवैध नियुक्ति, प्रतिस्पर्धा, योग्यता, विज्ञता, क्षमता र दक्षता गए भाँडमे। स्वतन्त्र र विज्ञ व्यक्ति राजदूत हुन्थे भने इजरायल प्रकरणमा नेपाली विद्यार्थीको ज्यान जाँदैन थियो। रिगल जस्तो खुङ्खार ज्यानमाराको कैद माफी हुँदैन थियो। राजनीतिक दलको कोटाबाट राजदूत भागभण्डा झिँगाले पनि नेपालको कुरा विश्वास नगर्नु र भाउ नदिनुको कारण यति हो। कमसेकम कूटनीति जस्तो संवेदनशील ठाउँमा लट्ठै त नहाल्नु नि। राजदूत बन्न पढाइ नचाहिने, मन्त्री बन्न पढाइ नचाहिने, प्रधानमन्त्री बन्न पढाइ नचाहिने, यिनीहरूको नोकर बन्न स्नातक र स्नातकोत्तर चाहिँ अनिवार्य हुनुपर्ने। शिक्षाभन्दा ठुलो धन भएरै छाडियो। त्यसैले यिनलाई विद्वान, विश्लेषक, बुद्धिजीवीको सुझाव विष जस्तो लाग्छ। पूर्व राजदूतहरूलाई राजदूत हुन हुँ भन्नलाई पनि हिंताबोध हुने स्थिति आयो। डाक्टर शङ्कर शर्मा फेरि भारतका लागि कानुन विपरीत दोहोरिएर राजदूत बन्दैछन्। सारा कानुन र विधि कुलमान घिसिङका लागि मात्र रहेछ। धर्मनिरपेक्ष राष्ट्रका शङ्कर साँडे भन्दा मैमत्त भए। दूतावास नेपालका लागि कूटनीतिज्ञ भन्दा लुटनीतिज्ञ सेट गराउने थलो बन्यो। परिवार खर्च, उपचार खर्च, सन्तान शिक्षा खर्च, गरगहना खर्च, घुमफिर खर्च, मनोरञ्जन खर्च, दानापानी खर्च, चाडबाड खर्च, चुनावी खर्च, बदलामा राजदूत पद बिक्री। गरिब देशको अर्थनीति चार उद्योगीले बनाउँछन्। गृह प्रशासन चार डनको हातमा हुन्छ। सचिवको ब्रिफिङ छोराछोरी र श्रीमतीले लिन्छन्। पैसामा मन्त्री पद बिक्छ। राजदूत र संवैधानिक नियुक्ति चाटुकार र चम्चेले पाउँछन्। अनि परराष्ट्र मन्त्री आर्जु राणा भन्छन्, सरकार प्रचारबाजी होइन, काम गर्न आएको हो। काम चाहिँ आफ्नोलाई राजदूत बनाउने, घोटालाका फाइल लुकाउने, छानबिन गरिरहेका कर्मचारी सरुवा गर्ने, युवा र विद्यार्थीलाई विदेश लखेट्ने, तलब भत्ता खान विश्व ब्याङ्कसँग ऋण लिने बाहेक अन्य देखिँदैन आर्जु म्याडम। विपिन जोशी नछुट्नुको कारण यस्तै अनुभवहीन र असंवेदनशील यस्तै पद किन्नेहरूले गर्दा हो। राजदूतमा दुई पार्टीको बाँडफाँड, पार्टीका झोले राजदूत बनेपछि कहाँबाट विपिन जोशीको रिहाई हुनु? के चासो यिनलाई? निकम्बा र असक्षम शब्द छोटो भयो अब देशमा, लाज मर्दो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, रासपा सभापति रवि लामिछाने गृहमन्त्री रहँदैदेखि सहकारी प्रकरणमा कङ्ग्रेस र रासपाको दुश्मनी बढेको थियो, जुन हालसम्म जारी छ। तर रासपाको दुश्मनी यतिमा मात्रै सीमित नभई अझ अन्य दलहरूसँग पनि झाँगिँदै गएको छ। पार्टी स्थापनापछिका गतिविधिहरूले रासपालाई एमाले प्रति झुकाव राख्ने दलको रूपमा चित्रण पनि गरिन्थ्यो, तर हाल कङ्ग्रेससहित एमालेसँगै पनि रासपाको दुश्मनी बढ्दो छ। सरकार परिवर्तनसँगै फेरिएको राजनीतिमा एमाले र रासपा बीच सामान्य घोचपेच हुने गरेको थियो, तर पछिल्लो समय रासपा र एमाले बीच संसदमै दोहोरी चल्न थालेको छ। हेरौँ यो रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा नेपाली कंग्रेसले संसद र सडकबाटै पटक पटक गम्भीर आरोप लगायो। गृहमन्त्री रहेका बेला कंग्रेसले रविको राजीनामा माग्दै सहकारी ठगीमा संलग्नता रहेको ठोकुवा समेत गर्ने गर्दथ्यो। उक्त समय कंग्रेस प्रतिपक्षमा थियो। यही कारण उसले रासपा र रविलाई नै टार्गेटमा राख्यो। यही प्रकरणले रवि र कंग्रेसबीच लामै दोहोरी चलेको थियो। यो दोहोरी अहिलेसम्म पनि कायमै छ। भर्खरै भएको सत्ता परिवर्तनको विषयमा पनि रासपाले कंग्रेसमाथि भ्रष्टाचारी जोगाउन एमालेसँग समीकरण बनाएको आरोप लगाउँदै आएको छ। रविले सरकारमा रहँदा भ्रष्टाचारका फाइल खोलेको दावी गर्दै आएका छन्। यही प्रकरणमा आफू र आफ्ना जोगाउन कंग्रेस नयाँ खेलमा लागेको रासपाको दावी छ।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
तर रविको यो दाबीलाई नेपाली कंग्रेसले भने खण्डन गरिदिएको छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदमै उभिएर सरकार परिवर्तन र भ्रष्टाचार प्रकरणको विषयबीच अन्तर सम्बन्ध नरहेको प्रश्न पार्न खोजे। सरकार परिवर्तनको विषयमा रास्वपा सभापति रविले रमाइलो झुट बोलेको भन्दै संसदबाटै खण्डन गरे।
सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ, कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18मा भएको रहेछ। अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ।
रवि गृहमन्त्री रहँदैदेखि सहकारी प्रकरणमा कंग्रेस र रास्वपाको दुश्मनी बढेको थियो, जुन हालसम्मै जारी छ। तर रास्वपाको दुश्मनी यतिमा मात्रै सीमित नभई अझ अन्य दलहरूसँग पनि झाँगिँदै गएको छ। पार्टी स्थापना पछिका गतिविधिहरूले रास्वपालाई एमालेप्रति झुकाव राख्ने दलको रूपमा चित्रण पनि गरिन्थ्यो, तर हाल कंग्रेससहित एमालेसँगै पनि रास्वपाको दुश्मनी बढ्दो छ। सरकार परिवर्तनसँगै फेरिएको राजनीतिमा एमाले र रास्वपाबीच सामान्य घोचपेच हुने गरेको छ, तर पछिल्लो समय रास्वपा र एमालेबीच संसदमै दोहोरी चल्न थालेको छ। रास्वपाले सरकार परिवर्तनको विषयलाई भ्रष्टाचारको प्रकरणसँग बारम्बार जोडेपछि एमाले रास्वपा विरुद्ध खनिन थालेको हो। एमाले सांसद रघुजी पन्तले 2080 फागुनतिरै रास्वपा सांसद स्वर्णिम वाग्लेले दिएको अभिव्यक्तिलाई कोट्याउँदै उनको अभिव्यक्ति नेपालको परराष्ट्र नीति, स्वतन्त्रता र सार्वभौम सत्ताको विपरीत रहेको टिप्पणी गरे।
आज मैले बोलिरहेको विषय यही सदनका मान्य सांसद स्वर्णिम वाग्लेजी हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ। उहाँले जब अर्थनीतिको बारेमा बोल्नुहुन्छ म गम्भीरताका साथ सुन्छु, तर जब विषयहरू देशको बारेमा आउँछन् त्यहाँ परिवार, पार्टी, मित्र भन्ने हुँदैन, आफूलाई लागेका कुराहरू स्पष्ट रूपले भन्नुपर्छ। यो मैले उहाँको भाषणबाट जस्ताको तस्तै कोट गरेको केही कुरा छ। यो 21 फागुन 2080मा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको नीति मन्थन कार्यक्रमको ऊर्जा श्रृङ्खला अन्तर्गत उहाँले व्यक्त गर्नुभएका विचारहरूको अन्त्यतिर, त्यो 20-25 मिनटको भिडियो छ, त्यसको अन्त्यतिर व्यक्त गर्नुभएको विचार हो। सबभन्दा पहिला म उहाँको त्यो भनाइलाई केही कोट गर्छु, त्यसपछि आफ्ना विचारहरू राख्छु। उहाँले त्यहाँ भन्नुभएको छ, सबैभन्दा ठुलो र अहिले अलिक पेचिलो जियो पोलिटिकल पनि भइराखेको छ। अब इन्डियाले यो होला, यो होल गेममा हामी अवेर हुनुपर्छ। चाइनिज पुँजी, चाइनिज कन्ट्र्याक्टरहरू, चाइनिज तकनिकी उपयोग भएकोमा हामी लिँदैनौँ भनेर अब उसले भन्न पायो। आफ्नो सभरेनिटी चोइस पनि हो, हाम्रो ल्याउ भनेर भने पनि हुनसक्छ, वा किन जानी जानी आफ्नो जियो पोलिटिकल राइभललाई उठाउन दिने भन्ने पनि छ। त्यही एउटा आइरनी छ। आफै चाहिँ 140 अर्ब डलरको ट्रेड गरिरहेको छ हिन्दुस्तानले चाइनासित, तर यो सानोतिनो नेपालमा आउने 10-20 मिलियनको कन्ट्र्याक्टहरूमा उसले किन ऊ गर्या? किनभने यहाँ उहाँले किन चासो राख्या भन्न खोज्या होला, तर उहाँले ऊ गर्या भने भएर मैले त्यही ऊ गर्या भन्ने शब्द नै राखेको छु, ऊ गर्या। तर उसले एउटा सन्देश चाहिँ दिन खोजिराखेको छ। यो एउटा साउथ एसिया मनरो डक्ट्रिन पनि भन्छ, यसमा गम्भीरतापूर्वक ध्यान दिनुहोस्। यो एउटा साउथ एसिया मनरो डक्ट्रिन पनि भन्छ। अमेरिकाको उदय हुँदै गर्दाखेरि 19th सेन्चुरीमा उसले युरोपियनहरूलाई भन्यो, अब यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो। हेर, जेम्स मनरोले चाहिँ के भन्यो भने तल ब्राजिल पोर्चुगिजहरूको थियो, बाँकी ल्याटिन अमेरिका जम्मै स्पेनिसहरूको थियो, एक दुईवटा सानोतिनो फ्रेन्च कोलोनीहरू पनि थिए। अब तिमीहरू हल्ला नगर, यहाँ यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो। त्यसलाई मनरो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसिया पनि मनरो डक्ट्रिन पनि आयो।
साउथ एसियामा पनि मनरो डक्ट्रिन, साउथ एसियामा मनरो डक्ट्रिन आयो। अब India is a rising power. उसले भन्यो कि यो सेयर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर।
तर यसलाई रवि लामिछानेले भने सत्ता पक्षका दुई ठूला दल कंग्रेस र एमाले रासपालाई कमजोर पार्नका लागि विभिन्न आरोपहरू लगाइरहेको प्रतिजवाफ दिएका छन्। रविले आफूहरू जोगिनका लागि कंग्रेस एमाले रासपामाथि तथ्यहीन आरोपहरू थोपरिरहेको दावी गरेका छन्। रघुजीको अभिव्यक्तिलाई लिएर रविले विषयान्तर गर्न खोजेको पनि आरोप लगाएका छन्।
सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु।
साथै सभापति रविले कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई पनि संसदबाटै जवाफ दिएका छन्। फाइल खुलेपछि सरकार रातारात ढालिएको विषयमा खण्डन गरेका विश्वप्रकाशलाई रविले सरकारमा रहँदा खोलेर पनि फेरि गाडिएको भ्रष्टाचारका फाइलहरू पुनः उत्खननको प्रयास गरेको जवाफ दिए।
हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय।
यता मंगलबारको संसद बैठकमा बोलेका रासपा सांसद स्वर्णिम वाग्लेले रघुजीलाई पनि जवाफ फर्काएका छन्। आफ्नो पार्टी राजनीतिमा संस्कार स्थापित गर्न आएको बताउँदै नयाँ दललाई पञ्चायतकालमा अन्तर्राष्ट्रिय महत्व राख्ने जस्तो व्यवहार नगर्न आग्रह गरे। वाग्लेले आफू र आफ्नो दललाई कुनै खुफिया प्रमुखलाई मध्यरातमा भेट्न आवश्यक नभएको भन्दै व्यङ्ग्य समेत गरे।
अहिले मनरो डक्ट्रिन बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन्। मनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। के रहेछ जेफर्सनियन लन्च भन्दाखेरि एउटा टेबल हुने रहेछ, 10-12 जना बस्ने रहेछन्, one conversation at a time, एकचोटि एकजनाले मात्र बोल्ने, अरूले सुन्ने, गहन विषयहरूमा समीक्षा हुने। अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थोमस जेफर्सनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने रहेछ। अब एउटा नाम हो, एउटा परिवेश थियो, एउटा ऐतिहासिक प्रसङ्ग पनि हो, तर जेफर्सोनियन लन्च भन्दैमा स्वर्गबाट थोमस जेफर्सन आएर यहाँ भान्सा चलाउने त होइन नि। त्यसैले यो अलिकति कन्टेक्स्ट, अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गइरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयं सिद्ध हुन्छ राखिएको छ। त्यसैले यसलाई विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हाकाहाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले रास्वपाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ।
यी सवाल जवाफहरूले पछिल्लो विकसित राजनीतिमा कंग्रेस एमाले एकातिर र अर्कोतिर रासपा उभिएको देखिन्छ र उनीहरूले एकअर्का विरुद्ध आगो ओकल्ने गरेका छन्। यसअघि नेपाली कंग्रेस र रासपा बीच मात्रै विभिन्न चरणमा आरोप प्रत्यारोप चल्दै आएको थियो। तर पछिल्लो विकसित राजनीतिपछि भने रासपा र एमाले बीच पनि घमासान द्वन्द्व चर्किरहेको छ। यस अर्थमा सुरुमा सहज परिस्थितिमा रहेको एमाले रासपा सम्बन्ध नयाँ समीकरणपछि भने विकराल बन्न पुगेको छ।
दर्शकवृन्द, शिक्षा मन्त्रीको कार्यभार सम्हाल्न साथ सुमना श्रेष्ठले विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त गर्ने घोषणा गरेकी थिइन्। विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती गर्ने गरी शिक्षक सरुवा मापदण्ड बनाएकी थिइन्। सुमनाले शिक्षा क्षेत्रभित्र रहेका कमी कमजोरी र व्यथितिलाई केलाएर सुधार गर्ने प्रयास गरेकी थिइन्, जसका कारण केपी ओली रन्थनिएका थिए, जसका कारण ओली र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठबीच पहिलादेखि नै तिक्तता छ। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एउटै गठबन्धनमा हुँदा समेत ओली र सुमनाको सम्बन्ध राम्रो बन्न सकेको थिएन। सुमना शिक्षा मन्त्री हुँदा उनले गरेका राम्रो काममा समेत ओलीले भाँजो हाल्ने गरेका थिए। ओलीले सुमनालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटदेखि नै दबावमा राखेका थिए। उक्त दबाव चिर्दै अघि बढेकी सुमनाले त्रिभुवन विश्वविद्यालयको रेक्टर र रजिस्ट्रार नियुक्ति गरिन्। यसको बाछिटा पूर्वाञ्चल, मध्यपश्चिम, सुदूरपश्चिम विश्वविद्यालय र त्रिवी सेवा आयोगको सदस्य छनौटमा समेत पर्यो। उपकुलपति नियुक्तिदेखि नै चलखेल गर्न नपाएका त्रिवीका कुलपति समेत रहेका ओलीको अहिले पूर्व मन्त्री सुमनाको निर्णय धम्माधम खारेज गर्न र रोक्न थालेका छन्। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठबीच पहिलादेखि नै तिक्तता छ। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एउटै गठबन्धनमा हुँदा समेत ओली र सुमनाको सम्बन्ध राम्रो बन्न सकेन। सुमना शिक्षा मन्त्री हुँदा उनले गरेका राम्रो काममा समेत ओलीले भाजो हाल्ने गरेका थिए। गत फागुन 23 गते शिक्षा मन्त्री नियुक्ति भएसँगै सुमनाले गरेको पहिलो निर्णयले नै पुराना दलहरूलाई तरङ्गित बनाएको थियो। शिक्षा मन्त्रीको कार्यभार सम्हाल्ने साथ उनले विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेप मुक्त गर्ने घोषणा गरेकी थिइन्।
उच्च शिक्षा प्रदान गर्न त्रिभुवन विश्वविद्यालय लगायत संघीय कानून अन्तर्गत स्थापना तथा सञ्चालनमा रहेको मौजुदा 13वटा विश्वविद्यालयमध्ये 11वटा विश्वविद्यालयमा रहेको कुलपति तथा सहकुलपतिको व्यवस्थालाई समसामयिक रूपमा परिमार्जन गरी विश्वविद्यालयको नेतृत्व प्राज्ञिक तथा विज्ञ व्यक्तित्वबाट हुने गरी कानूनी प्रबन्ध गर्न आवश्यक भएकोले मौजुदा विश्वविद्यालय सम्बन्धी ऐन तथा उच्च शिक्षा सम्बन्धी कानूनमा सोही बमोजिम सुधार गर्न आवश्यक व्यवस्थाको लागि प्रारम्भिक काम कार्यवाही अगाडि बढाउनेछ।
सुमनाको उक्त निर्णयले नै ओली रुष्ट बनेका थिए। त्यसैले सुमना मन्त्री हुँदा ओलीले कहिले विदेशबाट घुम्दै नेपाल आएको बेला मन्त्री भएको त कहिले कुनै एक अमुक कथाको पात्र चित्रण गर्दै माइती आएको बेला समानुपातिक सांसद भएको र मन्त्री बनाइदिएको टिप्पणी गर्ने गरेका थिए।
नेपाल घुम्न आयो कि विदेशको को खेरसँग बिहे गरेको छ त्यो कुरा बताओ। नेपाल घुम्न आयो कि मन्त्री पो भयो।
सुमनाले विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती गर्ने गरी शिक्षक सरुवा मापदण्ड बनाएपछि ओली झनै चिडिए। आर्थिक लेनदेनको आधारमा र राजनीतिक भागभण्डा गरेर कार्यकर्ता भर्ती गर्ने भन्दा पनि योग्य व्यक्ति नियुक्ति गर्छु भन्ने सुमनाको प्रतिबद्धताले ओलीलाई रन्थनी आएको थियो। ओलीले सुमनालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटदेखि नै दबावमा राखेका थिए। उक्त दबाव चिर्दै अघि बढेकी सुमनाले त्रिभुवन विश्वविद्यालयको रेक्टर र रजिस्ट्रार नियुक्ति गरिन्। यसको बासिटा पूर्वाञ्चल, मध्यपश्चिम, सुदूरपश्चिम विश्वविद्यालय र त्रिवी सेवा आयोगको सदस्य छनौटमा पनि समेत पर्यो। उपकुलपति नियुक्तिदेखि नै चलखेल गर्न नपाएका त्रिवीका कुलपति समेत रहेका ओलीको अहिले पूर्व मन्त्री सुमनाको निर्णय धमाधम खारेज गर्न र रोक्न थालेका छन्। ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेपछि सुमनाले आपत्ति जनाएकी छन्। उनले विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो भन्दै ओलीलाई प्रश्न पनि गरेकी छन्। यस्तो हस्तक्षेपले राजनैतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने कुरा झनै प्रश्न पारेको सुमनाले बताएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, पदेन कुलपति रहनुभएको प्रधानमन्त्रीले 2081 साल श्रावण 15 गते मंगलबार त्रिवीको नीति तथा कार्यक्रम रोक्नुभयो। विभिन्न तहको समीक्षा पार गरेको त्रिवीको प्राज्ञ टिमले मिहिनेत गरेर तयार पारेर अपनत्व समेत लिएको त्यो दस्तावेज थियो। त्यो रोकिएको कार्यक्रम पत्रपत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझेन छ यहाँलाई? त्रिवी प्राज्ञले भन्दा राम्रो काम म गर्न सक्छु भन्ने दम्ब हो कुलपतिको। यस्तो हस्तक्षेपले राजनैतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने कुरा झनै प्रश्न पार्छ। नयाँ नीति तथा कार्यक्रम पास गर्न कति समय लाग्छ र के के हेरफेर हुन्छ भन्ने बारे आफूहरूले हिसाब राख्ने चेतावनी पनि दिएकी छन्। उनले भनेकी छन्, अब के हुन्छ, नयाँ नीति तथा कार्यक्रम बनाउने भनेर कति समय झुलाउनुहुन्छ, नझुलाउनका लागि के लेनदेन हुन्छ, कसलाई के पद माग्नुहुन्छ, आखिर विश्वविद्यालय त आफ्नो कार्यकर्ताको गरी खाने भाँडो न हो, अरू प्राध्यापक र विद्यार्थीहरू मूक दर्शक न हुन्, होइन त? स्मरण रहोस्, नयाँ नीति तथा कार्यक्रम पास गर्न कति समय लाग्छ, के के हेरफेर हुन्छ, हामी हिसाब राख्नेछौँ। सुमनाले शिक्षा क्षेत्रभित्र रहेका कमी कमजोरी र व्यथितिलाई केलाएर सुधार गर्ने प्रयास गरेकी थिइन्। कक्षा कोठामा भन्दा राजनीतिक दलको बैठक र कार्यक्रममा बढी अल्मलिने शिक्षकलाई ठेगान लगाउन उनी केही हदसम्म सफल पनि भइन्। शिक्षकलाई दलीय राजनीतिमा आबद्ध हुन नदिनेदेखि लामो समय गोप्य राखिएको प्रतिवेदन सार्वजनिक गर्नेसम्मको हिम्मत मन्त्री सुमनाले गरिन्। उनको एकहोरो अडानका कारण विभिन्न दलमा आबद्ध सामुदायिक विद्यालयका 825 जना शिक्षकले दल त्यागे भने 20 जनाले शिक्षक पेसाबाट नै राजीनामा दिए।
उनले वर्षौंदेखि शिक्षक सरुवा तथा नियुक्तिमा भइरहेको आर्थिक चलखेल रोक्न शिक्षक सरुवा निर्देशिका पनि जारी गरिन्, तर अहिलेका सरकारले उनको राम्रो काम खारेज गर्न र रोक्न थालेपछि शिक्षा क्षेत्रमा फेरि राजनीति मौलाउने निश्चित देखिन्छ।
अहिले नेकपा एमालेको सिङ्गो सङ्गठन नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध लागेको छ। बालेन अराजकतातर्फ उन्मुख भएको आरोप एमाले नेताहरूले लगाउने गरेका छन्। राजनीतिमा लागेर बालेन बिग्रिएको उनीहरूको ठहर छ। पछिल्लो समय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मेयर बालेन शाहसँग पौठे जोरी खेल्न कसिएका छन्। एउटा स्थानीय तहको प्रमुखसँग देशको कार्यकारी प्रमुखले सम्पूर्ण शक्ति लगाएर जोरी खोजिरहनु आफैमा हास्यास्पद कुरा हो। तर ओलीले त्यही कुरा बारम्बार दोहोऱ्याइरहेका छन्। ओलीले मेयर बालेनको निर्णय कार्यान्वयन नगर्न समेत निर्देशन दिइरहेका छन्। सिंहदरबारमा मङ्गलबार सङ्घीय सरकारका मन्त्री र सचिवहरूसँग ब्रिफिङ लिने क्रममा ओलीले धरहरामा भइरहेको पार्किङ हटाउन निर्देशन समेत दिएका हुन्। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच बारम्बार जुहारी चल्दै आएको छ। बालेन विरुद्ध ओली मात्र नभई एमाले सिंहको पार्टी नै लाग्ने गरेको छ। एउटा स्थानीय तहको प्रमुखसँग देशको कार्यकारी प्रमुखले सम्पूर्ण शक्ति लगाएर जोरी खोजिरहनु आफैमा हास्यास्पद कुरा हो। तर ओलीले त्यही कुरा बारम्बार दोहोऱ्याइरहेका छन्। ओलीले मेयर बालेनको निर्णय कार्यान्वयन नगर्न समेत निर्देशन दिएका छन्। सिंहदरबारमा मंगलबार संघीय सरकारका मन्त्री र सचिवहरूसँग ब्रिफिङ लिने क्रममा ओलीले धरहरामा भइरहेको पार्किङ हटाउन निर्देशन दिएका हुन्। काठमाडौँ महानगरले तत्कालको ट्राफिक व्यवस्थापन र पार्किङ व्यवस्थापन भन्दै धरहरामा पार्किङ गर्ने व्यवस्था मिलाएको छ। तर ओलीले धरहराको पार्किङ कुनै पालिका विशेषको हुन नसक्ने बताएका छन्। उनले धरहरा कुनै पालिकाको होइन भनेर सिधा बालेनप्रति निशाना साधेका हुन्।
धरहरा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निःशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निःशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त।
काठमाडौँ महानगरपालिकाले गत माघ 14 गतेदेखि धरहरामा निशुल्क पार्किङको व्यवस्था मिलाउँदै आएको छ। महानगरले न्यू रोडमा कालोपत्रे सडकमाथि पार्किङ निषेध गरेर धरहरामा पार्किङको व्यवस्था मिलाएको हो। साथै महानगरले काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा पनि निशुल्क पार्किङको व्यवस्था मिलाएको छ। ओलीले भने धरहरालाई आफ्नो प्रतिष्ठासँग जोड्ने गरेका छन्। पहिलो पटक प्रधानमन्त्री बनेका बेला उनले मेरो धरहरा मै बनाउँछु अभियान सुरु गरेका थिए। धरहरा नयाँ स्वरूपमा बनेपछि मेयर बालेनले सेतो टावर भन्ने गरेका छन्, जसका कारण एमाले वृत्त बालेनप्रति धरहराको विषयमा सकारात्मक छैनन्। आफ्नो प्रतिष्ठाको विषय जोडिएको नयाँ धरहरालाई सेतो टावर भन्ने बालेन नेतृत्वको महानगरलाई त्यसको जिम्मेवारी दिनमा ओली सशङ्कित देखिएका छन्। धरहरा पार्किङ खुलाउँदा नै बालेन र सरकार आम्ने सामने भएको थियो। त्यसबेला बालेनले सामाजिक सञ्जालमा सेतो टावर नै लेखेर पार्किङ गर्न नदिएकोमा विरोध जनाएका थिए। त्यसै बेला पनि एमालेबाट निर्वाचित जनप्रतिनिधिले बालेनको अभिव्यक्तिमा असहमति जनाएका थिए।
किन म यो संस्थाको सौतेलो छोरा हो? मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पटक्क पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ?
ओली र बालेनबीच अन्य विषयमा पनि टसल हुँदै आएको छ। काठमाडौँ महानगरले फुटपाथ बनाउन खनेको ठाउँलाई टाल्दै गरेका सडक डिभिजन काठमाडौँका कर्मचारी र सो गर्नबाट रोक्न तल्लीन नगर प्रमुख बीच न्यू रोडमा घम्सा घम्सी नै चल्यो। महानगरपालिकाले गत जेठ 14 गतेदेखि वडा नम्बर 24 र 22मा फुटपाथ विस्तारको कार्य सुरु गरेको थियो, तर त्यस विरुद्ध उच्च अदालत पाटनमा मुद्दा पर्यो। अदालतको आदेश आएसँगै महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गरेको विषयमा स्थानीय तह व्यवसायीले 4 दिनसम्म विरोध गरेका थिए, जसको नेतृत्व एमालेबाट निर्वाचित वडा अध्यक्ष चिनिकाजी महर्जनले गरेका थिए। गत असार 17 गते सत्ता समीकरणमा उलटफेर भएपछि बालेनले काले काले मिलेर खाऊ भन्दै नेपाली कंग्रेस र एमालेप्रति व्यङ्ग्य गरेका थिए। त्यस्तै उनले यो समय गिरिबन्धु चियाको हो भन्दै एमाले अध्यक्ष ओलीप्रति कटाक्ष पनि गरेका थिए। बालेनले गिरिबन्धु टी स्टेटबारे छानबिन हुनुपर्ने माग राख्दै आएका छन्। केही समय अघि बालेनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै ओलीलाई गिरिबन्धु टी स्टेटको घोटाला लुकाउन, 10,000 करोडको काण्ड लुकाउन जनता नझुक्क्याउन भनेका थिए। बालेनको उक्त आरोपबारे पत्रकारसँग संक्षिप्त प्रतिक्रिया जनाउँदै ओलीले आरोपबारे बालेनलाई नै सोध्नु भनेका थिए।
बालेनलाई सोध्नु।
अहिले एमालेको सिंगो संगठन नै बालेन विरुद्ध लागेको छ। बालेन अराजकतातर्फ उन्मुख भएको आरोप एमाले नेताहरूले लगाउने गरेका छन्। राजनीतिमा लागेर बालेन बिग्रिएको उनीहरूको ठहर छ। ओली र बालेनको यो जुहारी कहाँ पुगेर कसरी टुङ्गिन्छ यसै भन्न सकिँदैन।
दर्शकवृन्द, सत्ताबाट करिब 9 वर्षपछि सङ्घदेखि प्रदेशसम्म प्रतिपक्षमा हुत्तिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीलाई चलायमान बनाउन केन्द्रित भएका छन्। प्रतिनिधि सभाका दुई ठूला दल कङ्ग्रेस एमाले मिलेपछि सत्ता बाहिर पुगेका उनी पार्टीलाई सशक्त बनाउने अभियानमा केन्द्रित भएका हुन्। यसअघि अध्यक्ष प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सत्ता केन्द्रित हुँदा पार्टी निष्क्रिय भएको आरोप लाग्ने गरेको थियो। अहिले माओवादी केन्द्रभित्र वर्तमान परिस्थिति र पार्टी निर्माण सम्बन्धमा गम्भीर बहस भइरहेको छ। असार 17 गते दुई ठूला दल कङ्ग्रेस र एमाले मिलेर माओवादी नेतृत्वको सरकार ढाल्नेदेखि संविधान संशोधनको मुद्दा अगाडि बढाउनेसम्म 7 बुँदे सहमति गरेका थिए। सोही सहमतिको जगमा अहिले एमालेका अध्यक्ष केपी शर्मा ओली 2/3 मतसहित प्रधानमन्त्री भएका छन्। 2072 सालमा संविधान जारी भएपछि कहिले कङ्ग्रेस त कहिले एमालेसँग मिलेर सत्ता लाभ लिएको माओवादी 10 वर्षपछि प्रतिपक्षमा पुगेको। प्रचण्डले पनि माओवादी अब सरकारमा जाने भन्दा पनि जनतामा जाने र पार्टीलाई एकताबद्ध सुदृढ बनाउनमा ध्यान केन्द्रित हुने बताएका छन्। हेरौँ यो रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समकालीन राजनीतिमा चतुर खेलाडी मानिन्छन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका प्रचण्ड पार्टीको जम्मा 32 सिट भए पनि 1.5 वर्ष बढी प्रधानमन्त्री पद थमाउन सफल भए। यही प्रकारका राजनीतिक फेरस्त उनको जीवनमा धेरै छन्। उनको राजनीतिक चतुर्याइकै आधारमा उनलाई कतिपयले डाइनामिक नेताको रूपमा पनि चित्रण गर्ने गरेका छन्। तर प्रचण्डको चरित्रकै कारण मुलुक सधैँ अस्थिरताको शिकार बनिरहेको छ। तसर्थ प्रचण्डलाई डाइनामिक भनिए पनि अन्य कतिपयले उनलाई अस्थिर पनि भन्ने गर्छन्। हुन पनि हो, नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा प्रचण्डको भूमिका अतुलनीय छ। तर त्यसपछि मुलुकले विकासको गति नलिनु पनि प्रचण्डको अस्थिरतासँग जोडिएको कतिपय नेताहरूले आरोप लगाउने गरेका छन्। तर प्रचण्ड भने आफूलाई चलायमान मार्क्सवादी चरित्रसँग दाज्ने गर्छन्।
प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईहरुले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ।
प्रचण्डले तत्कालीन शासन व्यवस्था विरुद्ध 10 वर्षे सशस्त्र युद्ध गरे। शान्ति सम्झौतापछि 2064 सालमा भएको आम निर्वाचनमा नेकपा माओवादी सबैभन्दा ठूलो दल बन्यो। प्रचण्डले आफ्नो नेतृत्वमा शक्तिशाली सरकार बनाउने अवसर पाए, तर यो सरकार 9 महिना बढी टिक्न सकेन। त्यसपछिका सबै निर्वाचनमा माओवादी तेस्रो दल बन्दै आएको छ। तर पनि प्रचण्डले त्यसयता दुई पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरे भने माओवादी धेरैजसो समय सरकारमै रह्यो। साथै माओवादी विभिन्न पटक सरकार गिराउने र बनाउने भूमिकामा पनि रहँदै आएको छ। यही बीचमा दर्जनभन्दा बढी सरकार परिवर्तन भए। यो नै मुलुकको अस्थिरताको मुख्य मापक हो। यसबीचमा 2074 सालको निर्वाचनपछि बनेको ओली नेतृत्वको सरकार नै सबैभन्दा लामो समय टिकेको सरकार हो। तर माओवादी सहित नै बनेको उक्त सरकार प्रचण्ड ओलीको बेमेलताकै कारण ढल्न पुग्यो। स्मरण रहोस्, माओवादीले 2074 सालको आम निर्वाचनमा एमालेसँग गठबन्धन गरे पनि स्थानीय तहमा भने कंग्रेससँग तालमेल गरेको थियो। माओवादी केन्द्रले गिर्दो शक्तिबाट बच्न निर्वाचनमा विभिन्न दलसँग गठबन्धन गर्ने गरेको छ। 2074को निर्वाचनमा एमाले र माओवादी नै गठबन्धन गरेर निर्वाचनमा होमिए। यसको परिणाम राम्रै आए पनि ओली प्रचण्डबीच अस्तित्व र स्वामित्वको लडाईँ हुँदा सरकार ढल्यो। त्यसपछि 2079 सालको आम निर्वाचनमा पनि माओवादीले कंग्रेससँग गठबन्धन गरेर निर्वाचनमा जाने निर्णय गर्यो। तर निर्वाचनपछि कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा विवाद भयो। केही गर्ने हुटहुटी व्यक्त गर्दै सरकारको नेतृत्व गर्न पुगेका प्रचण्डले 1.5 वर्षकै अवधिमा 4 पटक विश्वासको मत लिए। समीकरण बदलिरहने प्रचण्डले एमालेको समर्थन पाउँदा कंग्रेसलाई प्रतिक्रियावादीको रूपमा चित्रण गर्थे भने कंग्रेसको समर्थन पाए एमालेलाई पश्चगामी देख्थे।
म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
प्रचण्डको यही अस्थिर चरित्रको कारण अहिले कंग्रेस र एमाले नै मिलेर सरकार गठन गरेका छन्। कंग्रेस र एमालेको मिलनले माओवादी भने केन्द्र किनाराकृत हुनु परेको छ। कुनै बेला एकै दलमा हुँदा ओलीलाई भित्तामा पुर्याउने अभिव्यक्ति दिने प्रचण्ड ठिक अहिले आफै भित्तामा पुगेका छन्। अनपेक्षित रूपमा दुई ठूला दलहरू मिलेर सरकार बनाएपछि प्रचण्ड झस्किएका छन्। यही झस्काइले उनको चेत खुलेको छ। उनी अब संगठन निर्माणमा केन्द्रित हुने मुडमा पुगेका छन्। सधैँ सत्ता केन्द्रित राजनीतिमा रुमलिने प्रचण्डले संगठन निर्माणमा ध्यान दिएका थिएनन्, तर अब भने प्रचण्ड जनतामा जाने निष्कर्षमा पुगेका छन्।
विश्व दृष्टिकोणको बारेमा, त्यसपछि राष्ट्रिय दृष्टिकोणको बारेमा अनि हाम्रै पार्टीको दृष्टिकोणको बारेमा बढी छलफल भयो र यसमा क्लियर भइसकेपछि अनि विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक कार्यदिशा, सांस्कृतिक पुनर्गठन यी आदिमा यसरी पार्टी निर्माण गर्न सकिन्छ र अब जनतातिर फर्कनुपर्छ, वर्गतिर फर्कनुपर्छ भन्ने आजसम्म छलफलको निचोड हो।
प्रचण्डले यसअघि नै 2084मा माओवादी एक्लै चुनाव लडेर जित्ने र भ्रष्टहरूलाई बढार्ने अभिव्यक्ति दिइरहेका छन्। उनले पार्टीको पदाधिकारी बैठकमा पनि नेताहरूलाई यस्तै ब्रिफिङ गरेका थिए। आफ्नो पछिल्लो 18 महिने कार्यकालमा सुशासन, सामाजिक न्यायका पक्षमा काम गरेको प्रचण्डको दावी छ। जनता र माओवादीको सम्बन्ध टुटेको आभास गर्दै अध्यक्ष प्रचण्डले अब पार्टी पंक्तिलाई नै सुख दुःख बुझ्न र समस्या सुन्न देशैभर जान निर्देशन दिन थालेका छन्। माओवादी शान्ति प्रक्रियामा आएदेखि हालसम्म विभिन्न चरणमा सरकारको नेतृत्व गरेको छ। त्यति मात्र नभई माओवादी धेरैजसो समय सरकारमै रहँदै पनि आएको छ। सधैँ सत्ताको पछि लाग्दा जनाधार गुमाएका प्रचण्ड कंग्रेस एमालेको मिलन पछि भने चेतिएका छन्। यो सँगै माओवादी जनतामा जान बाध्य स्थितिमा पुगेको छ।
दर्शकवृन्द, विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अहिले पनि अमेरिका नै हो, तर पनि अमेरिकी शक्तिको क्षय निरन्तर बढ्दो छ। उसको प्रभाव विश्वमा क्रमशः घट्दो छ। सोभियत सङ्घको विघटनसँगै विश्वमा एकल सुपर पावरको रूपमा रहेको अमेरिका अहिले त्यस बेलाको तुलनामा कमजोर देखिन्छ, जसमा अमेरिकाको असफल विदेश नीतिलाई प्रधान कारकको रूपमा विश्लेषण गरिन्छ। त्यसो त यो बीचमा चीनको उदय र रुस पनि क्रमशः शक्तिशाली बन्दै गएपछि अब विश्व बहुध्रुवमा प्रवेश गरेको बताइन्छ। अमेरिका अन्तर्राष्ट्रिय मञ्चमा चीनलाई घेर्ने प्रयास गरिरहेको छ, तर पनि चिनिया दबदबा भने निरन्तर बढ्दो छ। हेरौँ यो रिपोर्ट पनि।
विश्व राजनीतिमा अहिले मुख्य प्रतिस्पर्धा चीन र अमेरिका बीच छ। अमेरिका र चीन चाहे व्यापारको विषयमा होस् वा साउथ चाइना सीको विषयमा होस् वा ताइवानको विषयमा नै किन नहोस्, प्रतिस्पर्धी मात्र होइन, प्रतिद्वन्द्वीकै रूपमा देखिएका छन्। दुवै मुलुक विश्वमा आफ्नो दबदबा बढाउन खोजिरहेका छन्। अमेरिका अन्तर्राष्ट्रिय मञ्चमा चीनलाई घेर्ने हर सम्भव प्रयास गरिरहन्छ, तर पनि चिनिया दबदबा भने निरन्तर बढ्दो छ। चीनको दबदबा विश्वमा अहिले युरोपमा रुस युक्रेन बीचको युद्ध र मध्यपूर्वमा भइरहेको हमास इजरायल बीचको युद्धले धेरैको ध्यान तानिरहेको छ। हमास इजरायल युद्ध होस् वा रुस युक्रेन युद्ध, दुवै युद्धमा अमेरिका खुलेरै एक पक्षमा उभिएको छ, जसले गर्दा मध्यस्थता गर्ने क्षमता अमेरिकाले गुमाउँदै गर्दा त्यो रिक्तता चीनले भर्ने प्रयास गरिरहेको छ। त्यसैको उदाहरण हो साउदी इरान सम्झौता र प्यालेस्टाइनी एकता। सुरुमा साउदी र इरान बीचको सम्झौताबारे चर्चा गरौँ। मध्यपूर्वका दुई शक्ति राष्ट्र हुन् साउदी अरब र इरान। पर्सियन गल्फको दक्षिणमा रहेको साउदी र उत्तरमा रहेको इरान बीचको सम्बन्ध शत्रुतापूर्ण नै थियो। विवाद बढ्दै गएपछि सन् 2016 देखि साउदी र इरानले कूटनीतिक सम्बन्ध पनि अन्त्य गरेका थिए। मध्यपूर्वमा साउदी अमेरिकाको सहयोगी राष्ट्र हो भने इरान र अमेरिका दुश्मन राष्ट्र हुन्। इरानलाई विश्वबाट अलग्याउन र आर्थिक रूपमा कंगाल बनाउन अमेरिकाले हर सम्भव प्रयास पनि गरिरहेको छ। यसैबीच सन् 2023मा साउदी र इरानी अधिकारी चीन पुगे र चीनकै सहयोगमा आफ्नो सम्बन्धलाई शत्रुताबाट मित्रतामा बदल्न कूटनीतिक सम्बन्धलाई पुनर्स्थापित गर्न सहमत भए, जबकि इरान र साउदी बीच यमन र सिरियामा प्रतिद्वन्द्विता थियो। आफ्ना प्रक्सी मार्फत यमन र सिरियामा इरान र साउदी एक आपसमा भिडिरहेका थिए। साउदी र इरान बीच कूटनीतिक सम्बन्ध पुनर्स्थापित गराउन चीनको भूमिकाले उसलाई एक कूटनीतिक सफलता दिलाएको छ र यस्ता कदमले चीनलाई विश्व कूटनीतिको केन्द्रको रूपमा बिस्तारै बदल्दै लगेको पनि छ। अब प्यालेस्टाइनी नेताहरू बीचको एकताबारे चर्चा गरौँ। गत हप्ता प्यालेस्टाइनी एकताको नाममा हमास र फतह लगायत अन्य शक्तिलाई एउटै मञ्चमा ल्याएको कारण पनि अहिले चीनको प्रशंसा भइरहेको छ। हमासलाई पश्चिमा शक्तिले आतंककारी शक्तिको रूपमा हेर्ने गर्दछन्। हमास र इजरायल बीचको युद्धको कारण पनि हमासलाई पश्चिमा शक्तिले आतंककारीकै रूपमा हेर्ने गरेका हुन्, तर चीनले हमासलाई आतंककारी शक्ति मान्दैन। उसले हमास फतहसँगै प्यालेस्टाइनका अन्य शक्तिलाई पनि एउटै मञ्चमा राख्दै एकताको सन्देश दिन सक्ने गराउनु पनि चीनको जितको रूपमा हेरिएको छ। बेइजिङ घोषणा नाम दिइएको उक्त घोषणा पत्रमा प्यालेस्टाइनका विभिन्न 14 समूहका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। घोषणा पत्रमा आफूहरू बीच रहेको विभाजनलाई कम गर्ने र प्यालेस्टाइनी राष्ट्रिय एकतालाई थप बलियो बनाउँदै लैजाने सहमति भएको छ। हुन त हमास र फतह बीचको एकता कसरी कार्यान्वयन हुन्छ भन्ने बारे अहिले पनि सन्देह छ, तर पनि यी घटनाले बेइजिङलाई विश्व कूटनीतिको केन्द्रमा भने बदल्दै लगेको छ। अमेरिकी शक्तिको क्षयीकरण। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अहिले पनि अमेरिका नै हो, तर पनि अमेरिकी शक्तिको क्षय निरन्तर बढ्दो छ, उसको प्रभाव निरन्तर घट्दो छ। सोभियत सङ्घको विघटनसँगै विश्वमा एकल सुपर पावरको रूपमा रहेको अमेरिका अहिले त्यस बेलाको तुलनामा कमजोर देखिन्छ, जसमा अमेरिकाको असफल विदेश नीतिलाई विश्लेषकहरू प्रधान कारण मान्ने गरेका छन्। त्यसो त यो बीचमा चीनको उदय र रुस पनि क्रमशः शक्तिशाली बन्दै गएपछि पनि विश्व बहुध्रुवमा प्रवेश गरेको बताइन्छ। पहिले जस्तो एउटा मात्र सुपर पावर हुने विश्व व्यवस्थाबाट विश्व क्रमशः बहुशक्ति केन्द्रमा विभक्त भएको छ। त्यसै कारण पनि चीनको कूटनीतिक सक्रियता बढ्दो छ र त्यसले परिणाम पनि देखाउन थालेको छ, जुन चिनिया दबदबाको उदयको संकेतको रूपमा हेरिएको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।